हजुर, अर्को हामी यहाँ जिज्ञासा राख्ने सिलसिलामै छौँ। श्राद्धसँग सम्बन्धित विभिन्न जिज्ञासाहरू आदरणीय गुरु कोशराज न्यौपानेसँग म राखिरहेको छु। र यो एकजनाले यहाँ जिज्ञासा राख्नुभयो, उमा निरौलाले, गुरु यो पिण्ड भनेको पितृलाई खान दिएको हो अथवा पितृको शरीर बनाएको हो, स्पष्ट पारिदिनु होला भन्नुभएको छ।
धन्यवाद छ। यसबारेमा मैले योभन्दा पहिलेका भिडियोमा पनि बोलेको छु। पिण्डको बारेमा, पिण्ड चाहिँ विशिष्ट चिज छ। हामीले जो मृतकलाई चाहिँ मृत्युपछि 10 रात्रिसम्म जो पिण्ड दिएका हुन्छौँ, 10 दिनसम्म दिएका पिण्ड चाहिँ शरीर निर्माणको पिण्ड हो त्यो। अनि 11औँ दिनदेखि जो दिन्छौँ वर्ष दिनसम्मका, ती प्रेतका लागि खान दिएको पिण्ड हो। वर्ष दिनपछि जो पिण्ड दिन्छौँ त्यो पितृका लागि, वर्ष दिनभित्र दिएको प्रेतका लागि, प्रेतत्व मुक्तिका लागि दिएका खान दिएकै वस्तुहरू हुन्। वर्ष दिनपछि दिएका पिण्डहरू चाहिँ पितृका लागि भोजन हुन्। र भगवान विष्णुले पिण्ड मेरो स्वरूप हो भन्नुभएको छ। मेरो स्वरूप भएकोले पिण्ड चाहिँ ब्रह्माण्ड स्वरूप पनि हो। त्यसैले पिण्ड एउटै चिज मात्रै होइन, पिण्डका धेरै स्वरूप छन्। विष्णुले चाहिँ मेरो स्वरूप भएपछि विष्णु स्वरूप हो, विष्णु स्वरूप भएपछि ब्रह्माण्ड स्वरूप पनि हो। त्यसैले पिण्डका धेरै स्वरूप छन् र पिण्डको पूजा गर्नुपर्ने कारण त्यो हो। खाना दिए भोज्य पदार्थ भएको हुनाले भोज्य पदार्थ पनि हो, पिण्डको पूजा गरे हुनाले विष्णु स्वरूप पनि हो। पिण्डका धेरै स्वरूप छन्, जुनसुकै स्वरूपमा तपाईँहरूले आराधना गर्नुपर्छ। पिण्डलाई पवित्र वस्तुको रूपमा मान्नुपर्छ। त्यही पवित्र वस्तु भनेरै खाएको हो पितृहरूले पनि। त्यसैले खाद्य वस्तु पनि हो, शरीर निर्माण गर्ने वस्तु पनि हो र भगवानको स्वरूप पनि हो र ब्रह्माण्डको स्वरूप पनि हो। त जस्तो हामी हेरौँ न, एउटै मान्छे कसैको ज्वाइँ हुन्छ, कसैको बाउ हुन्छ, होइन? मान्छे त एउटै हो नि। त्यसैले फरक फरक त्यसका पद्धति हुन्छन्। पिण्डका पनि फरक फरक स्वरूप हुन्छन् ठाउँ अनुसारका। कोही प्रेतका भोजन हुन्छन्, कोही प्रेतको शरीर निर्माण गर्ने हुन्छन्, कोही पितृका भोजन हुन्छन्, कोही ब्रह्माण्ड स्वरूप हुन्छन्, कोही विष्णु स्वरूप हुन्छन्। त्यसैले आफ्नो आफ्नो स्वरूपको अवस्थामा उनीहरूले आफ्नो पिण्ड, फेरि पिण्ड पितृले दिने भनेर हामी त्यो पिण्डै खाँदैन पितृले। पितृ चाहिँ जुन रूपमा पुगेका छन्, जस्तो देवता भएर पनि बसेका छन्, मोक्ष भएका छन्, तिनीहरू पीयुष अमृत भएर जान्छ। गाई वस्तु भएका छन् भने त्यो दिएको पिण्ड चाहिँ घाँस भएर जान्छ। यो त फर्मेसन हरेक किसिमको हुन्छ, घाँस भएर जान्छ। यदि सर्प भएका छन् भने वायु भएर जान्छ, राक्षसहरू भएका छन् भने रगत भएर जान्छ भनेको छ। त्यस कारणले पिण्ड चाहिँ यहाँ दिएको पिण्ड तपाईँले जो पिण्ड पकाउनुहुन्छ त्यो पिण्ड त्यही रूपमा जाँदैन, पितृ रूपमा विश्वदेवले र पितृ ब्राह्मणले बोकेर जाँदा त्यो पिण्डको चाहिँ रूपान्तरण हुन्छ, उनीहरू जे छन् त्यही रूपमा पुग्छ। त्यस कारण पिण्डका विभिन्न स्वरूप छन्, ती विभिन्न स्वरूप भनेर पूज्य मान्नुहोस्, त्यति भए कुरा बुझिन्छ। हस्।
अर्को राजन सत्यालले सोध्नु भएको छ, गुरु द्वादशीमा मघा परेकोले कहिले गर्ने हो भन्नुभयो, अघि पनि कुरा त आयो यसको।
धेरै कुरा आज यो द्वादशीमा मघा पऱ्यो भनेर श्राद्ध छोड्नु साध्य अज्ञानता हो।
हजुर।
फरक श्राद्ध छुट्टै हो, बाउको तिथिमा गर्ने महालय श्राद्ध छुट्टै हो। त्यो तिथि श्राद्ध कुनै हातमा छोड्नु हुँदैन, मघा परेर पनि छोड्नु हुँदैन। मघा श्राद्ध छुट्टै छ, जो नेपालमा गर्नुपर्ने मान्छेले गर्दैनन्, अब नगर्नुपर्ने मान्छेले हल्ला गरेर बाउको मृत्युतिथिमा गर्नु हुँदैन भनिदिएर चौपट्ट पारिदिएका छन्। मघा नक्षत्र परक श्राद्ध चाहिँ गर्नु हुँदैन, गर्नु अर्कै किसिमको विधान छ। त्यही पनि मघा त्रयोदशी श्राद्ध हो त्यो, न मघा द्वादशी श्राद्ध होइन। मघा नक्षत्र त्रयोदशीमा पर्यो भने त्यो श्राद्ध छुट्टै गर्नुपर्छ, तिथि श्राद्धलाई रोक्नु हुँदैन। हजुर।
अर्को उमानाथ नामबाट आएको छ, श्राद्ध गर्न बाहुन नै चाहिन्छ शूद्रको बाहुन भन्नुभएको छ।
श्राद्ध गर्न आफ्नो जातिका मान्छेले गराए पनि हुन्छ, ब्राह्मणले गराए पनि हुन्छ, बाहुनै चाहिन्छ भने छैन। जस्तो क्षेत्रीकोमा श्राद्ध गर्न कुनै क्षेत्रीले विद्वत्ता पढेर आएको छ र श्राद्ध गराउन सक्छ भने क्षेत्रीले गराए हुन्छ। अनि नेवार जातिहरूमा गुबाजुले गराउँछन्, नेवार जाति गुबाजुले, ब्राह्मणै चाहिन्छ भन्ने कुरा छैन। तर ब्राह्मणको घरमा श्राद्ध गरेर चाहिँ ब्राह्मणै चाहिन्छ, अरू जातले गराएर हुँदैन। ब्राह्मणले अरू जातमा गराउनु मिल्छ, किनभने अहिलेसम्म जतिसुकै धार्मिक रूपले सामाजिक रूपले जतिसुकै समानता भने पनि अहिलेसम्म समाजमा जातिगत रूपमा ब्राह्मणलाई उच्च जाति मानिएको छ। कुनै मान्छेले ब्राह्मणलाई निन्दा गरे पनि जे गरे पनि ब्राह्मणले अरू जातिको श्राद्ध गराउन मिल्छ, अरू जातिले ब्राह्मणको श्राद्ध गराउन मिल्दैन धर्मशास्त्रीय दृष्टिकोणले। सामाजिक कुरा गर्न हुँदैन यस्तोमा। हजुर।
हुन्छ, अर्को विष्णु नामबाट आएको छ, गुरुजी हजुरले म 4 पटक बद्रीनाथमा ब्रह्म कपालीमा गएर श्राद्ध गरेँ, कुनै पण्डाले मलाई अब श्राद्ध गर्नु पर्दैन, पिण्ड दिनु पर्दैन भनेन, त्यसैले सबैले घरमा पिण्डदान अनिवार्य गर्नुपर्छ भन्नुभयो।
तर हामीलाई त हातमा जौ तिल कुश लिएर अब आइन्दा कुनै तीर्थमा या घरमा केवल तर्पण मात्र गर्ने छु, पिण्डदान गर्ने छैन भनेर अलकानन्दमा सङ्कल्प गर्न लगाए। अब हामीले ब्रह्मकपालीमा गरेको सङ्कल्प तोडेर पिण्डदान गर्दा के हुन्छ, दोधारमा परियो भन्नुभएको छ।
पिण्डदान गर्नुपर्छ, किनभने त्यो पण्डाले जानेनन् ती पण्डाले भनेर हामीले पनि नजान्ने हुनु हुँदैन। पण्डाले श्राद्ध गराए, पण्डाको श्राद्ध हामीले गर्नुपर्छ, ठिक हो। पण्डा कति जान्दछन् त्यो कुरा चाहिँ आफ्नो ठाउँमा छ। मैले त तपाईँले भनिहाल्नु मेरो कुरा, मैले बद्रीमा गएर पण्डालाई, बद्रीमा गयामा समेत गएर पण्डालाई ती पण्डाहरू मैले चिनेको पनि छु। बद्रीका पण्डा, गयाका पण्डा, गयाका पण्डासित मेरो दोस्ती पनि छ राम्रो। तिनीहरूले भनेर अब आइन्दा नेपालीहरूलाई तिमीहरूले घरमा गएर श्राद्ध गर्नु पर्दैन, तिमीहरूले तिम्रा पितृमुक्त भए भनेर भन्न पाउँदैन भनेर भन्दाखेरि हामी भन्दैनौँ भनेर भनाएर वचन भनाएर आएको छु। त्यसैले तपाईँहरूले बद्रीको प्रणाली भने तापनि घरको श्राद्ध छोड्नु हुँदैन, तपाईँलाई दोष लाग्छ। घरको श्राद्ध छोड्दाखेरि दोष लागेर धेरैजना मान्छेले दोष भएपछि पछि श्राद्ध सुरु गरेका छन्। त्यसैले त्यस्तो दोष नलाग्दै तपाईँले सुरु गर्नुहोस्। श्राद्ध चाहिँ गयामा गएर ब्रह्मकपाल गरेर घरको श्राद्ध छोड्नु मिल्दैन। ब्रह्मकपाल गरिसकेपछि तीर्थको श्राद्ध चाहिँ पिण्ड नदिकन गर्नुपर्छ, तर्पण र सिधा मात्रै गर्नुपर्छ, पिण्ड दिनु हुँदैन। तर घरको श्राद्ध छोड्नु हुँदैन, किनभने धर्मसिन्धुले स्पष्टसँग भनेको छ, ब्रह्मीभूत अतो ब्रह्मीभूत पितृगणापि श्राद्धम कार्यम। ब्रह्मकपाल गरेपछि पितृ ब्रह्मीभूत भए तापनि घरको श्राद्ध छोड्नु हुँदैन। त्यो छोड्नु नहुने कारण छन् दुईटा हेर्नुहोस्। एउटा त पितृलाई सन्तुष्टि गर्नलाई दिइरहनुपर्छ, दोस्रो त्यो श्राद्ध गर्दा चाहिँ दुईटा फाइदा छन्। एउटा त पितृलाई कल्याणकारक हुन्छ, अर्को आत्मकल्याण हुन्छ। आत्मकल्याणका लागि पनि हामीले श्राद्ध गर्नुपर्ने हुन्छ। त्यसैले घरको श्राद्ध आत्मकल्याण चाहनेले सोध्नु हुँदैन, छोड्नु हुँदैन। आत्मकल्याण चाहनुहुन्न भने छोड्नुहोस्, त्यसमा आपत्ति छैन। तपाईँ आत्मकल्याण चाहनुहुन्छ चाहनुहुन्न त्यो चाहिँ तपाईँको निर्णय गर्ने कुरा हो। हवस्।
अर्को शिव अधिकारीको जिज्ञासा छ, भाइ विदेशमा, दाजु घरमा, भाउजू परसरिन, दाजुले कपाल खौरिसकेपछि अब के हुन्छ भन्नु।
कसले गर्ने? भाउजूले, भाउजू परसर
हजुर।
देवरले श्राद्ध गर्छ, भाउजूलाई परसरी भाउजूलाई घरबाट त्यो श्राद्ध क्षेत्रबाट बाहिर निकालेर आफैले पिण्ड पकाउने आमा छन् भने आमाले अथवा दाजुभाइका त्यहाँ बोलाएका निम्ताहरूमध्ये कुनै दाजुभाइका श्रीमती छन् भने तिनीहरूले पिण्ड पकाउनुपर्छ र तिनीहरूले हातमा चाहिँ दिनु हुँदैन। र कोही छैन भने श्राद्धकर्ताले नै पिण्ड बनाएर भाउजू परसरी भाउजूलाई परसाएर पनि देवरले श्राद्ध गर्नुपर्छ, श्राद्ध रोक्नु हुँदैन। भाउजू परसरेका खण्डमा दाजुले को मात्रै श्राद्ध रोकिन्छ, भाइले गर्ने श्राद्ध रोकिँदैन।
अर्को विष्णु प्रसादले जिज्ञासा राख्नुभएको छ, म 7 वर्षको हुँदा आमा बित्नुभयो, क्रिया ठुलो बुबाले गर्नुभयो, म 30 वर्ष भएँ, 12 वर्षमा व्रतबन्ध गरेर श्राद्ध चलाइराखेको छु, मैले अब क्रिया गर्नुपर्छ कि पर्दैन भन्नु?
पर्दैन, क्रिया गर्नु पर्दैन। क्रिया ठुलो बाले गरिसकेपछि पुग्छ, तपाईँले श्राद्ध गरिदिनुहोस्। यदि बुवा हुनुहुन्छ, बुवा जीवित हुनुहुन्छ भने तपाईँले आमाको तिथि श्राद्ध गर्नुका अतिरिक्त महालयको नवमी, जस्तो आज नवमी तिथि हो, महालयको नवमी पनि श्राद्ध गर्नुपर्छ आमाको। आमा, हजुरआमा र कुप्री हजुरआमालाई 3 पिण्ड दिएर त्यो श्राद्ध गर्न सुरु गर्नु होला। गाउँका नजिकका छिमेकका जानेका पण्डितहरूलाई सोधेर श्राद्ध किताब बजारमा पाइन्छन्। अविधवा नवमी श्राद्ध भनिन्छ त्यसलाई। त्यसलाई तपाईँले क्रिया काज क्रिया गर्नु पर्दैन, आमाको श्राद्ध निरन्तर गर्नुपर्छ। बाउ जीवित भएपछि, बाउ जीवित हुनुहुन्छ भने आमाको मातृनवमी श्राद्ध पनि गर्नुपर्छ यो महालयको नवमीमा आजको दिनमा। यदि बाउ जीवित हुनुहुन्न, बाउ परलोक भइसक्नु भएको छ भने चाहिँ गर्नु पर्दैन, तर तपाईँले श्राद्ध गर्नुपर्छ, क्रिया गर्नु पर्दैन।
हुन्छ, हस् हस्, यो महत्त्वपूर्ण जानकारीका लागि गुरुलाई धेरै धेरै धन्यवाद।
हजुर, हस्, नमस्कार, धेरै धेरै धन्यवाद छ श्रोताहरूमा पनि नमस्कार।